आजको यो श्रृङ्खलामा हामी हाजिमोटो थाइरोइडाइटिसको बारेमा कुराकानी गर्नेछौँ। डिजिज भएको हुन्छ। हाजिमोटो थाइरोइडाइटिस भएको व्यक्तिहरूमा चाहिँ विशेष रूपमा के हुन्छ भन्दाखेरि लिबिडो डिक्रिज हुन्छ, जसले गर्दा चाहिँ सेक्सप्रतिको रुचि चाहिँ घट्छ। Welcome to Doctor Kurt's YouTube channel. एउटा स्वस्थ व्यक्तिको हजारौँ सपनाहरू होलान्, तर बिरामी व्यक्तिको एउटा मात्र सपना हुन्छ, रोगबाट मुक्ति। नमस्ते, अहिले हामी लो थाइरोइड अर्थात् हाइपोथाइरोइडिजमको सिरिजमा छौँ। आजको यो श्रृङ्खलामा हामी हाजिमोटो थाइरोइडाइटिसको बारेमा कुराकानी गर्नेछौँ। हाजिमोटो थाइरोइडाइटिस चाहिँ हाइपोथाइरोइडिजमको एउटा मुख्य कारण भनेको हाजिमोटो थाइरोइडाइटिस हो र हाजिमोटो थाइरोइडाइटिस भएको व्यक्तिहरूले 5वटा काम गर्नै पर्ने हुन्छ। त्यो यो भिडियोमा म आज कुरा गर्नेछु, त्यही भएर यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला त्यो 5वटा कुराको लागि। यस्तै मेडिकल भिडियोहरूको लागि मेरो च्यानल सब्सक्राइब गरी मलाई सपोर्ट गरिदिनु होला। Please do subscribe my channel. Hashimoto थाइरोइडाइटिसको कुरा गर्दै थिएँ। जुन हाजिमोटो थाइरोइडाइटिस, यसमा पनि क्लासिकल सिम्टम्सहरू नर्मली जुन तपाईँको लो थाइरोइड अथवा हाइपोथाइरोइडिजममा हुन्छ, क्लासिकल सिम्टम्सहरू सबै यसमा पनि त्यस्तै हुन्छ। जस्तै तपाईँको एकदमै थकान हुने, धेरै थाक्ने, कपालहरू झर्ने, निद्रामा समस्या आउने, पिरियड्समा समस्या आउने, कन्स्टिपेसन्स हुने, जाडो एकदमै धेरै लाग्ने, यी सबै भनेको क्लासिकल सिम्टम्सहरू हो हाजिमोटो थाइरोइडाइटिसको। तर 5वटा जुन सिम्टम छ, जुन धेरै जसो व्यक्तिहरूलाई थाहा नहुन सक्छ अथवा कसैले यसको बारेमा कुरा गरेको म चाहिँ देख्दिनँ। हाजिमोटो थाइरोइडाइटिस भएको व्यक्तिहरूको एउटा एक नम्बरको समस्या भनेको निद्रा। निद्रामा धेरै नै समस्या हुने रहेछ। त्यही भएर हामीले यो निद्राको जुन अनिद्राको समस्या छ त्यसलाई चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा डिक्रिज उसको सेक्स डिजायर, लिबिडोहरू चाहिँ डिक्रिज भएको हुन्छ। हाजिमोटो थाइरोइडाइटिस भएको व्यक्तिहरूमा चाहिँ विशेष रूपमा के हुन्छ भन्दाखेरि लिबिडो डिक्रिज हुन्छ, जसले गर्दा चाहिँ सेक्सप्रतिको रुचि चाहिँ घटेको हुन्छ। तेस्रो नम्बरमा एनर्जी लेभल एकदमै लो एनर्जी हुन्छ, जहिले पनि लो फिल गरिरहने। त्यही भएर हामीले यसको बारेमा पनि कुरा गर्न एकदम आवश्यकता छ। 4 नम्बरमा चाहिँ सिभियर फटिग भन्छ, एकदमै एकदमै चाँडो थाक्ने, जहिले पनि थाकेको थाकेको आवाज हुने, टिभीको च्यानल चेन्ज गर्ने पनि त्यो रिमोट उठाएर च्यानल चेन्ज गरौँ भने पनि ऊर्जा नहुने, एनर्जी नहुने। त्यसै गरी नै एकदमै सिभियर कन्स्टिपेसन हुने, मसल्स पेनहरू हुने, पिरियड्स हुँदाखेरि डिस्मेनोरिया भनौँ अथवा पेनफुल पिरियड्सहरू हुने, एक्सर्साइज गर्दा गर्दा पनि पसिना अलिकति कम आउने, यो सबै भनेको लो थाइरोइड अथवा हाइपोथाइरोइडिजममा हुने समस्याहरू। क्लासिकल सिम्टम प्लस जुन मैले 5वटा भने, यी सबै कुरा चाहिँ हाजिमोटो थाइरोइडाइटिस भएको व्यक्तिहरूमा चाहिँ देखिन्छ। तर जुन मैले 5वटा कुरा भनेको थिएँ, जुन थाइरोइड भएको व्यक्तिले गर्नै पर्ने 5वटा कुरा यस प्रकार छन्। 1 नम्बरमा कट ग्रेन, सकेसम्म जति पनि ग्रेन्सहरू छ, विशेष गरेर मकै भयो, गहुँ भयो, मैदा भयो, रिफाइन र प्रोसेस गरेका अन्नहरू चाहिँ तपाईँहरूले बन्द गर्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा कट सिड ओइल्स, जति पनि बजारमा पाइने सिड ओइल्सहरू छन्, जुन बजारमा तारेको कुराहरू छन्, यो तेलमा बनाएर खाने काम चाहिँ तपाईँहरूले बन्द गर्नुपर्ने हुन्छ। सिड ओइल्स चाहिँ हटाउनु पर्ने हुन्छ आफ्नो खानाबाट। तेस्रो नम्बरमा जहिले नि म भन्छु सुगर, जति पनि सुगर लिइराख्नु भएको छ, कुनै पनि प्रकारको glucose, fructose, maltose, high fructose corn सिरपहरू, यो सबै चाहिँ तपाईँहरूले आफ्नो खानाबाट चाहिँ बन्द गर्नुपर्ने हुन्छ। चौथो नम्बरमा कट डेरी प्रडक्ट्स, जति पनि यो दुध र दुधले बनेका कुराहरू हुन्छन्, हाजिमोटो थाइरोइडाइटिस भएको व्यक्तिहरूले चाहिँ सकेसम्म चाहिँ यो कुराहरू चाहिँ तपाईँहरूले एभोइड गरेको चाहिँ राम्रो, सकेसम्म आफ्नो खानपानमा यी कुराहरूलाई बारेको चाहिँ राम्रो। र पाँचौँ नम्बरमा, र यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, धेरैजसो व्यक्तिहरूलाई के लाग्छ, मैले अघिल्लो भिडियोहरूमा पनि कुरा गरेको छ, लो थाइरोइड भयो, हाइपोथाइरोइडिजम भनौँ अथवा हाजिमोटो थाइरोइडाइटिस, धेरैजसो व्यक्तिहरूलाई के लाग्छ भन्दाखेरि थाइरोइडमा मात्र समस्या भएर भएको छ, अरू पनि कुराहरू हुन सक्छन्। म चाहिँ मेरो पेसेन्टहरूलाई चाहिँ जहिले पनि के भन्छु, हाजिमोटो थाइरोइडाइटिस भएको, थाइरोइड भएको व्यक्तिहरूको शरीरमा एकदमै ट्रेस मिनरल्स, विशेष गरेर सेलेनियमको कमी हुनसक्छ र म्याग्नेसियमको कमी हुनसक्छ, जुन ल्याबमा चेक गर्न सकिन्छ म्याग्नेसियम। अर्को भनेको सब एकदमै कम्पल्सरी रूपमा चाहिँ जति पनि थाइरोइड भएको व्यक्तिहरू छन्, विशेष गरेर हाइपोथाइरोइडिजम भएको व्यक्तिहरू छन्, हाजिमोटो थाइरोइडाइटिस भएका व्यक्तिहरू, उहाँहरूको भाइटामिन डी लेभल चाहिँ एकदम अप्टिमम हुनुपर्छ। के गरेर तपाईँको भाइटामिन डी लेभल कम छ भने त्यसलाई चाहिँ सकेसम्म बढाउनु पर्ने हुन्छ। त्यही भएर हाजिमोटो थाइरोइडाइटिस भएको व्यक्तिहरूले यो 5वटा काम गरेर चाहिँ हेर्नुहोला। म रिक्यापमा भनिदिन्छु र कतिको सुधार आउँछ मलाई कमेन्टमा भन्नुहोला। 1 नम्बरमा कट ग्रेन्स, दोस्रो नम्बरमा सिड ओइल्स, तेस्रो नम्बरमा सुगर्स, अनि चौथो नम्बरमा चाहिँ डेरी प्रडक्ट्स र पाँचौँ नम्बरमा आफ्नो डाइटमा सप्लिमेन्ट्री रूपमा तपाईँहरूले सेलेनियम, म्याग्नेसियम र भाइटामिन डी चाहिँ एड गर्नु। के कतिको सुधार आउँछ मलाई चाहिँ भन्नुहोला। आजको लागि यति नै, फेरि अर्को भिडियोमा चाहिँ हामी भेट्नेछौँ। For more medical videos, please subscribe my channel.